अब हामीले पहिला के गर्नु पर्थ्यो भने राष्ट्रिय योजना चाहिँ हामीले यो छ, हामीले यसरी काम गरिरहेछौँ भन्ने हामीलाई राम्रो खालको जानकारी पहिला हुनुपर्थ्यो। त्यो भएको हुनाले नयाँ मान्य सदस्यहरूलाई जानकारी के हुन्थ्यो भने जानकारी हुन्थ्यो। अहिले राष्ट्रिय योजना ल्याउनु भएको अनुगमनमा स्थानै लेख्नु भएको छैन। जस्तै कहाँबाट कहाँ जाँदैछ मध्य पहाडी लोकमार्ग, त्यो बारेमा जानकारी चाहिन्छ। कति सकियो कति सकिएन त्यो चाहिन्छ। उहाँले त एउटा टिपिक रूपमा थोरै थोरैमा जान्छ, यसो गर्नुहुन्न। अनुगमन गर्ने राष्ट्रिय योजनालाई अथोरिटी चाहिँ रहेछ, तर यसले कम्प्लिट रूपमा के ल्याउनु पर्यो, स्थान कहाँ हो, के हो, कति काम छ भएको ल्यायो भने अनि हामीले ऊर्जा मन्त्रालयसँग छलफल गर्न सक्यौँ। हाम्रो योजना यो छ, हाम्रो योजना पुरा भएन भन्न सक्यौँ। खानेपानी मन्त्रालयसँग हामी छलफल गर्न सक्यौँ र भौतिक पूर्वाधार मन्त्रालयसँग के अरे हामी छलफल गर्न सक्छौँ। यो त के भयो भनेदेखि आज त प्रश्न उत्तरको त उनै रहन्छ, किन उहाँले त सुनाउने मात्रै हो, किनभने उहाँले कार्यान्वयन गर्ने अथोरिटी छैन छ त। कहाँ बिग्रियो भने कहाँ सक्नुहुन्न नि, त्यो त मन्त्रालयले गर्ने। हामी त्यो बाटो गयौँ भने अनि यो मन्त्रालयलाई हामी राम्रो व्यवस्थित बनाउन सक्छौँ अनि सबैजना हाम्रो मान्यज्यूहरू पनि हामी अगाडि बढ्न सक्छौँ। यो बाटो हामीले पक्रियौँ भने राम्रो हुन्छ भन्ने मेरो एउटा चाहिँ सभापतिज्यूलाई सल्लाह र सुझाव हो। म अर्को कुरा के राख्न चाहन्छु भने अहिले तत्काल रूपमा यो समितिले के गर्नुपर्ने जरुरी थियो भने धेरै बाटोघाटो चाहिँ अहिले पहिरोले गर्दाखेरि नि समस्या जटिल छ। जस्तै रोसी खोलाले धेरै बगायो होइन, त्यस्तो थुप्रै छ नि समस्या। त्यो समस्या चाहिँ कसरी हल गर्ने तत्काल रूपमा भन्ने कुरामा हामीले त्यो एजेन्डा राख्नु पर्थ्यो। त्यो एजेन्डा राखेको भए के हुन्थ्यो भने हामीलाई सजिलो पनि हुन्थ्यो, हामी काम गर्ने बाटो हामीले पहिलाउँथ्यौँ, हामी अगाडि बढ्थ्यौँ। अहिले हामी पहिले अलमल पऱ्यौँ। अब यसो गर्नु भएन। सभापतिज्यूलाई मेरो आग्रह। अब मेरो आग्रह अर्को के छ भने यो यहाँ एजेन्डा छैन, खानेपानी मन्त्रीज्यूलाई मेरो एउटा निवेदन छ। खानेपानी जति अधुरो योजनाहरू छन् नि त्यो तपाईँले स्पिडले पुरा गर्नुपर्छ। स्पिडले पुरा गरेन भने त्यो चाहिँ त्यसको चाहिँ काम सम्पन्न हुँदैन, आउटपुट देखिन्न। नदेखिएपछि के हुन्छ भने अनि मान्छे जहिले पनि खानेपानी पाइन पाइन भन्छ। तपाईँले यसलाई एउटा चाहिँ कार्यभार आफूलाई बनाएर लानु भने राम्रो उपयुक्त हुन्छ भन्ने कुरा म मन्त्रीज्यूलाई यही निवेदन गर्न चाहन्छु। अब हामीले मिटिङ गर्दाखेरि अलिक व्यवस्थित गरौँ, तपाईँले वर्कआउट गरेर आउनुपर्छ, अलिक अनुभवी साथीलाई पनि सल्लाह सुझाव लिइसकेपछि हामी अघि बढ्छौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
आयोजना एकै खालका हुँदैनन्। आयोजनाका वर्गीकरण, आयोजना धेरै किसिमका हुन्छन्। यहाँ राष्ट्रिय गौरवको आयोजनाको सन्दर्भ भएको हुँदाखेरि धेरै किसिमका आयोजनाहरूलाई त्यो वर्गीकरण गरिएको छ र त्यो वर्गीकरण गर्ने आधार भनेको केही कानुनी आधार छन्। संविधान, नेपालको संविधानदेखि लिएर सङ्घ प्रदेश स्थानीय तह अन्तर्सम्बन्ध ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावली, एकल तथा साझा सूचीको कार्य विस्तृतीकरण सम्बन्धी प्रतिवेदन, नेपाल सरकार कार्य विभाजन नियमावली, नेपालको दीर्घकालीन सोच, आवधिक योजना, अनुगमन मूल्याङ्कन ऐन र आयोजना वर्गीकरणको आधार तथा मापदण्ड, यी आधार छन् र यो आधारमा आयोजनाको वर्गीकरण गरिएको छ। यो वर्गीकरण गर्नको लागि कसले वर्गीकरण गर्न सक्छ भन्दाखेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 24 मा राष्ट्रिय योजना आयोगको सिफारिसमा नेपाल सरकारले आयोजना वर्गीकरणको आधार र मापदण्ड स्वीकृत गर्न सक्ने व्यवस्था भएको बेहोरा अनुरोध गर्दछु। र त्यो मापदण्ड स्वीकृत भएको छ, 2080 सालमा त्यो स्वीकृत भयो र त्यसपछि त्यसमा विभिन्न तरिकाले आयोजनाको वर्गीकरण गर्न सकिन्छ भनेर लेखेको छ। एउटा आयोजनाको तहगत वर्गीकरण छ, अर्को साझा अधिकार क्षेत्रको वर्गीकरण, अर्को विषय क्षेत्रको आधारमा वर्गीकरण, अर्को लागतको आधारमा वर्गीकरण, अर्को प्रकृति र प्राथमिकताको आधारमा वर्गीकरण छ। अब यसमा आयोजनाको तहगत वर्गीकरण हेर्ने हो भने सङ्घीय तहबाट सञ्चालन हुने आयोजना, प्रदेश तहबाट सञ्चालन हुने आयोजना, स्थानीय तहबाट सञ्चालन हुने आयोजना भनेर तहगत सङ्घीय सिस्टम अनुसार कुन कुन तहबाट आयोजनाहरू सञ्चालन हुन्छ भनेर त्यसमा परिभाषित गरिएको छ। त्यस्तै संविधानको अनुसूची 7 र 9 मा भएको व्यवस्था अनुसार साझा अधिकारको विषयमा पनि वर्गीकरण गर्न सकिन्छ भनेर त्यहाँ उल्लेख गरिएको छ मापदण्डमा। सङ्घबाट सञ्चालन गरिने आयोजनाहरू राष्ट्रिय सुरक्षा, रणनैतिक महत्त्व, एकभन्दा बढी प्रदेश अन्तर्गत पर्ने आयोजनाहरू, साझा अधिकार क्षेत्र लगायतका सम्बन्धित आयोजनाहरू यसमा पर्छन् भनेर उल्लेख गरिएको छ। अहिलेसम्म यसको भौतिक प्रगति 47.5 रहेको छ र वित्तीय प्रगति 45.46 रहेको छ।
बबई सिँचाइ आयोजना 2045-46 सालदेखि नै यसको निर्माण सुरु भएको देखिन्छ र यसको कुल लागत 18 अर्ब 96 करोड छ। यसको भौतिक प्रगति 78.74% र वित्तीय प्रगति 66.95% रहेको छ। रानी जमरा कुलरिया सिँचाइ आयोजना 2067-68 सालदेखि यसको निर्माण सुरु भएको हो। कुल लागत 27 अर्ब 70 करोड रहेको छ। यसको भौतिक प्रगति 74.81% र वित्तीय प्रगति 70.14% रहेको छ। त्यस्तै सुनकसी मरेण डाइभर्सन बहुउद्देश्यीय आयोजना यो 2076-77 सालमा निर्माण यसको सुरु भएको हो। 49 अर्ब 42 करोड यसको लागत रहेको छ भने, लागत अनुमान रहेको छ भने यसको भौतिक प्रगति 37.15% र वित्तीय प्रगति 33.34% रहेको छ। महाकाली सिँचाइ आयोजना 2063-64 सालदेखि सुरु भएको हो। 35 अर्ब यसको लागत रहेको छ। यसको भौतिक प्रगति 26.6% र वित्तीय प्रगति 26.53% रहेको छ। भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजना 2068-69 सालदेखि सुरु भएको हो। यसको कुल लागत 36 अर्ब 80 करोड रहेको छ भने यसको भौतिक प्रगति हालसम्म 65, वित्तीय प्रगति 55% रहेको छ। माथिल्लो तामाकोशी आयोजना निर्माण सम्पन्न भएको छ। बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना 2069-70 सालदेखि यसको सुरु भएको हो। यसको लागत चाहिँ 3 खर्ब 98 अर्ब 2 करोड रहेको छ। भौतिक प्रगति 10% र वित्तीय प्रगति 3.9% रहेको छ। विद्युत प्रसारण आयोजना 2074-75 सालदेखि यो सुरु भयो र यसको लागत अनुमान 69.7 69 अर्ब रहेको छ। भौतिक प्रगति 11.27% रहेको छ भने वित्तीय प्रगति 11.27 नै रहेको छ। पश्चिम सेती जलविद्युत आयोजना यो प्रस्तावित 2081 सालमा प्रस्ताव भएको छ र यसको लागत 13 अर्ब 20 करोड रहेको छ र अहिले यसको काम सुरु भइसकेको छैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2072-73मा यो सुरु भएको हो, यो सम्पन्न भएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल यसको पनि निर्माण सम्पन्न भइसकेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यसको लागत अनुमान यो बनाउनु पर्छ भनेर यसको सुरु भएको लागत अनुमान तयार गरेको 2071-72 सालमा हो र 1 खर्ब 65 अर्ब यसको लागत अनुमान छ। यो अहिले सुरु भइसकेको छैन। रेलवे तथा मेट्रो विकास आयोजना 2065-66 सालदेखि यो सुरु भएको हो। यसको कुल लागत 9 खर्ब 55 अर्ब 22 करोड रहेको छ। भौतिक प्रगति 50% रहेको छ भने वित्तीय प्रगति 47.03% रहेको छ। हुलाकी राजमार्ग 2066-67 सालदेखि सुरु भएको हो। यसको लागत अनुमान 65 अर्ब 20 करोड रहेको छ। भौतिक प्रगति 73.35% र वित्तीय प्रगति 71.21% रहेको छ। पुष्पलाल मध्य पहाडी लोकमार्ग 64-65देखि सुरु भएको हो। 84 अर्ब 33 करोड यसको लागत रहेको छ भने भौतिक प्रगति 82.9% र वित्तीय प्रगति 85.48% रहेको छ। उत्तर दक्षिण कोशी कोरिडोर लोकमार्ग 2065-66 सालदेखि सुरु भयो। यसको 11 अर्ब 93 करोड लागत रहेको छ भने अहिलेसम्मको भौतिक प्रगति 45.38 र वित्तीय प्रगति 44.06% रहेको छ। त्यस्तै कालीगण्डकी करिडोर 66-67 सालदेखि सुरु भएको हो र यसको लागत 24 अरब रहेको छ र भौतिक प्रगति 78.69% र वित्तीय प्रगति 76.39% रहेको छ। उत्तर दक्षिण कर्णाली करिडोर 65-66 सालमा सुरु भयो। 6 अर्ब 66 करोड यसको लागत रहेको छ। भौतिक प्रगति 17.16% र वित्तीय प्रगति 16.66% रहेको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग 2073-74 सालदेखि सुरु भयो। यसको कुल लागत 2 खर्ब 11 अर्ब 93 करोड रहेको छ। यसको भौतिक प्रगति 46.40% रहेको छ। वित्तीय प्रगति 45.88% रहेको छ। मेलम्ची खानेपानी आयोजना यो प्रथम चरण 2055-56 सालदेखि सुरु भएको हो।
यसको 31 अर्ब 36 करोड कुल लागत रहेको थियो र यसको भौतिक यो सम्पन्न भइसकेको छ। यसमा केही दायित्वहरू, आर्थिक दायित्व केही बाँकी भएको हुनाले यहाँ 100% छैन भन्ने मन्त्रालयबाट प्राप्त भएको छ। र अहिले यसैको काठमाडौँ उपत्यका थोक खानेपानी प्रसारण आयोजना भनेर मेलम्चीकै सेकेन्ड फेज यसरी सुरु भएको छ। यो भर्खर सुरु भएको हो। 34 अर्ब 34 करोड यसको लागत रहेको छ। 10.45% यसको भौतिक प्रगति र 5.59 वित्तीय प्रगति रहेको छ। पशुपति क्षेत्र विकास कोषलाई पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा उल्लेख गरिएको छ। 70-71 सालमा यो सूचीकृत भएको हो राष्ट्रिय गौरवको आयोजनाको रूपमा। 2 अरब 27 करोड यसको लागत छ र यसको प्रगति 98.33 भौतिक प्रगति रहेको छ भने वित्तीय प्रगति 84.48% रहेको छ। लुम्बिनी क्षेत्र विकास कोष 2069-70 सालदेखि यो राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत भएर काम सुरु भएको हो। यद्यपि यसको स्थापना अगाडि नै भएको हो, कामहरू पनि पहिला भएका थिए। 13 अरब 26 करोड यसको लागत रहेको छ भने भौतिक प्रगति 68.25% रहेको छ, वित्तीय प्रगति 67.49% रहेको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 2071-72 सालदेखि सुरु भएको हो। यसको कुल लागत 2 खर्ब 49 अर्ब 70 करोड रहेको छ। 19% भौतिक प्रगति र 8.6% वित्तीय प्रगति रहेको छ। मूल पानी क्रिकेट एकाडेमी तथा रङ्गशाला 2081-82 सालमा यसको निर्माण सुरु भएको हो। यसको लागत अनुमान 7 अर्ब रहेको छ। भौतिक प्रगति 7% रहेको छ, वित्तीय प्रगति 4.58% रहेको छ। गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला यो विराटनगरमा छ। 2081-82मा यसको राष्ट्रिय गौरवको आयोजनाको रूपमा यो सूचीकृत भएको हो। 3 अरब यसको लागत रहेको छ। यसमा खासै काम अझै सुरु भएको देखिन्न। 0.10 भौतिक प्रगति छ, वित्तीय प्रगति 0.21% रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला यो भरतपुरमा छ, चितवनको भरतपुर महानगरपालिकाबाट सञ्चालन हुने भएको हुँदाखेरि यसको विवरण हामीलाई प्राप्त भएको छैन। यो महानगरले सञ्चालन गर्ने आयोजनामा र यसरी सूचीकृत गरिएको छ। राष्ट्रिय गौरवका आयोजना कार्यान्वयन गर्ने निकाय सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग र सम्बन्धित आयोजना कार्यालय नै रहेका छन् र यसमा भरतपुर महानगरपालिकाबाट सञ्चालन हुने महानगरको त्यो छुट्टै क्याटेगोरीको भएको हुँदाखेरि यहाँ सम्बन्धित कार्यालय भन्दाखेरि त्यहाँ बुझिने हुन्छ होला। राष्ट्रिय गौरवका आयोजना अनुगमन गर्ने निकायहरू प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग, सम्बन्धित आयोजना प्रमुखले यो अनुगमन गर्नुपर्छ भनेर उल्लेख गरिएको छ राष्ट्रिय गौरवका आयोजना अनुगमन सम्बन्धी मापदण्डमा। र राष्ट्रिय योजना आयोगलाई अनुगमन तथा मूल्याङ्कनको जुन जिम्मेवारी प्राप्त भएको थियो, यो आर्थिक वर्ष 2082-83 मा राष्ट्रिय योजना आयोगबाट अनुगमन गरिएका केही राष्ट्रिय गौरवका आयोजनाहरू यहाँ उल्लेख गर्ने अनुमति चाहन्छु। कोशी करिडोर अन्तर्गत खाँदबारी किमाथाङका सडकको राष्ट्रिय योजना आयोगबाट अनुगमन गरिएको थियो। पुष्पलाल मध्यपहाडी लोकमार्ग आयोजना रामेछाप जिल्लाको सेलेघाटदेखि सिन्धुपाल्चोक जिल्लाको बाहुनेपाटीसम्मको सडक खण्डको अनुगमन गरिएको थियो। कर्णाली करिडोर अन्तर्गत कालीकोट जिल्लाको फुलालुदेखि हुम्लाको सिमकोटसम्मको अनुगमन गरिएको थियो। अब यी तीनवटा राष्ट्रिय गौरवका आयोजनाहरूको अनुगमन गर्दाखेरि देखिएको अवस्था म माननीयज्यूहरू समक्ष राख्ने अनुमति चाहन्छु। के देखियो भने आयोजनालाई विभिन्न खण्ड वा चेनेज बनाई ठेक्का लगाएको देखियो। एउटा पुरै सडक खण्ड 50 किलोमिटर या 100 किलोमिटर भए पनि सिँगै ठेक्का नलगाएर त्यसलाई विभिन्न चेनेजमा विभाजन गरेर ठेक्का लगाएको देखियो। यसको उद्देश्य सबै चेनेजहरूको एकसाथ काम भयो भने चाँडै निर्माण सकिन्छ भन्ने रहेको पाइयो। तर अनुगमनमा देखिएको बेहोरा चाहिँ के रह्यो भन्दाखेरि ठेक्का लागेका सबै खण्डको एकसाथ काम सुरु भएको देखिएन, जसले गर्दाखेरि त्यो टुक्रा टुक्रा गरेर जसलाई चाँडै काम सम्पन्न होस् भनेर च्यालेन्ज बनाएर जुन ठेक्का लगाइयो त्यसको उद्देश्य अनुसारको हामीले भएको पाएनौँ। एउटै फर्मले एकै सडकको एकभन्दा बढी चेनेजको ठेक्का पाएको, यसको अर्को उद्देश्य के पनि हुन सक्थ्यो होला भने एउटै सबै सडकलाई एउटै ठेकदारले नपाओस्, सबै अलग अलग ठेकदारहरूले त्यसमा ठेक्का पाउन् र कामहरू छिटो होस् भन्ने उद्देश्य चाहिँ राखेको हुनुपर्छ। तर त्यो तिनवटा ठेक्कासम्म एउटै निर्माण व्यवसायीले नै त्यो ठेक्का पारेको देखियो, जसले गर्दा के देखियो भन्दाखेरि एउटा खण्डको काम नसकिसकेपछि उसले अर्को खण्डमा प्रवेश गर्ने भएन, मेटेरियल उही भयो, मेसिन उही भयो, म्यान पावर उही भयो, अनि त्यो यिनै हो मेरो काम, यो काम सकेपछि म अर्कोमा प्रवेश गर्छु भन्ने खालको कुराहरू त्यसमा देखियो। हजुर, त्यस्तै सडक प्रारम्भ हुने अगाडिको खण्डमा काम नहुँदा पछाडिको खण्डमा काम प्रभावित भयो। सुरु खण्डको जस्तो अब खाँदबारी किमाथाङका सडकको अनुगमन गर्दा अगाडि खाँदबारी साइडको पहिलो खण्ड वा दोस्रो खण्ड तेस्रो खण्डको काम नभएको कारणले गर्दा पछाडिको खण्डमा ठुल्ठुलो मेसिनहरू लैजानु पर्ने, ढुङ्गा फुटाउने मेसिन लानुपर्ने वा अरू त्यस्तै केही त्यस्तै हेभी इक्विपमेन्ट लाउनु पर्ने बाटो भएन, त्यो त्यति ठुलो एक्सेस भएन, जसले गर्दा पछाडिको काम सुरु हुन सकेन। ठेक्का पाएको केही निर्माण व्यवसायी सम्पर्कविहीन भएको देखियो। खास गरी यो खाँदबारी किमाथाङका सडक अन्तर्गत वरुण दोभानदेखि हटियासम्मको यो ठेक्का जसले पाउनु भएको थियो निर्माण व्यवसायी, उहाँ चाहिँ आयोजना प्रमुखले हामीलाई जानकारी दिनुभए अनुसार उहाँ सम्पर्कमा हुनुहुन्न, कहाँ हुनुहुन्छ तपाईँहरूले खोजेर छिटो सम्पर्कमा ल्याउनुहोस् र कानुन बमोजिम कारवाही अगाडि बढाउनुपर्छ भनेर हामीले सुझाव चाहिँ दिएका थियौँ। केही सडक खण्डका सडकहरूको ग्रेडिङ नमिलेको पनि पाइयो। उच्च चढाइ र तिखा घुम्तीहरू हामी अनुगमन गर्न जाँदाखेरि जीप गाडी हामीले लिएर गएका थियौँ, त्यो हरेक घुम्तीमा ब्याक गरेर मात्रै त्यो घुम्ती घुम्न सक्ने खालको बाटो छ। यत्रो रणनैतिक महत्त्वको बाटो हो। घुम्तीमा जीपसम्मलाई हामीले लैजान सक्दैनौँ भने अब त्योभन्दा ठुला उपकरणहरू, त्योभन्दा ठुला सवारी साधनहरू कसरी जालान् भन्ने चाहिँ हामीले त्यो देख्यौँ। त्यो काम नभएको परिणाम हो त्यो। आयोजना प्रमुखले हामीलाई जानकारी दिनुभए अनुसार ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य सामग्रीको अभाव देखियो। त्यहाँ केही सडक खण्डहरू अनावश्यक रूपमा घुमाइएको छ। सिधा बनाएको खण्डमा दूरी एकदमै कम हुने ठाउँमा पनि अनावश्यक रूपमा सडकहरू घुमाइयो, जुन हाइवेको मापदण्डमा पर्दैन। स्थानीय बासिन्दा आयोजनाप्रति उत्सुक र सहयोगी देखिए। हामी चाहिँ केही जनप्रतिनिधिहरू र स्थानीय बासिन्दाहरूलाई पनि सम्पर्क गरेका थियौँ। उहाँहरू यो छिटो सम्पन्न भए हुन्थ्यो, यसबाट हामीलाई लाभ पुग्थ्यो, यो अलि ढिलो भइरहेको छ भन्ने खालको, र आफूले गर्नुपर्ने सहयोग के हुनसक्छ हामी त्यो गर्न सक्छौँ भनेर त्यसरी उत्सुक भएको चाहिँ पायौँ हामीले। र आयोजना प्रमुख र कर्मचारीहरू फिल्डमै रहेको पाइयो। हामी जहाँ जहाँ पुगेका थियौँ त्यहाँ त्यहाँ उहाँहरू फिल्डमै हुनुहुन्थ्यो। यो अनुगमन गर्दाखेरि देखिएका अवस्था देखेँ हजुर मैले तिनवटा सडक खण्डको अनुगमन गर्दाखेरि। अब समग्र राष्ट्रिय गौरवका आयोजनामा के के समस्या देखिएका छन् भन्ने विषय पनि म यहाँ प्रस्तुत गर्दैछु। आयोजनाहरूको कार्यान्वयन सम्बन्धी छुट्टै र स्पष्ट कानुनी तथा नीतिगत व्यवस्था छैन। राष्ट्रिय गौरव त भनियो, नेसनल प्राइड भनेर यसलाई छिटो सम्पन्न गर्ने, छिटो यसलाई यसबाट रोजगारी सिर्जना हुने खालका कामहरू गराउने, जनताले यसबाट लाभ लिने भन्ने खालको हिसाबले प्राथमिकतामा राखेर यसको वर्गीकरण गरियो। तर यसलाई सञ्चालन गर्ने छुट्टै कानुन, छुट्टै विधि त्यस्तो केही भएको हामीले पाएनौँ। अन्य आयोजनाभन्दा भिन्न प्राथमिकताका परिणाममुखी हुने गरी कार्यान्वयन कार्यविधि तर्जुमा भएको पनि देखिएको छैन। जग्गा प्राप्ति, रुख कटानी र मुआब्जा निर्धारणमा कठिनाइ भएको छ। ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य लगायतका निर्माण सामग्रीको अभाव भएको देखिएको छ। वातावरणीय प्रभाव मूल्याङ्कनको स्वीकृतिमा प्रक्रियागत ढिलाइ भएको पाइयो, देखिएको छ, यो समस्या छ। केही आयोजनामा विनियोजित बजेट पूर्ण रूपमा खर्च भएको छैन भने कतै काम भइसकेका आयोजनाहरूमा बजेटको अभाव देखिएको छ भुक्तानीको लागि। निर्माण व्यवसायको कार्यान्वयन क्षमता कमजोर देखिएको छ। अब कानुनी हिसाबले सबै इलिजिबल छ, तर क्षमता चाहिँ निर्माण।